मंगोल नेसनल अर्गनाइजेसन कन्काई नगर सभाको प्रथम अधिवेशनको खुल्ला घोषणा सभा कार्यक्रमका सभाध्यक्ष महोदय, सङ्गठनका मूल सचिव, यस कार्यक्रमका प्रमुख अतिथिज्यू सन्तोष तामाङज्यू, कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिरहनुहुने सङ्गठनका केन्द्रीय सभाका पदाधिकारीज्यूहरू, कोशी प्रदेश सभाका अध्यक्षज्यू, सदस्यज्यूहरू, झापा जिल्लाका पदाधिकारीज्यूहरू, झापा जिल्लामा तथा रहनुभएका विभिन्न गाउँ तथा नगरसभाका प्रतिनिधिज्यूहरू र यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको निम्ति आउनुहुने तपाईँ तमाम आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम तपाईँहरूलाई जय मङ्गोल न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गोल। आज हामी कन्काई नगरसभाको जुन प्रथम अधिवेशनको जुन खुल्ला घोषणा सभा कार्यक्रममा सहभागी भइरहेका छौँ। हिजो कन्काई नगर सभाको प्रथम अधिवेशनको बन्द सत्रबाट चेतन तामाङको अध्यक्षतामा 26 सदस्य नगरसभा पदाधिकारीहरू सर्वसम्मतले चयन हुनुभएको छ। सर्वप्रथम म तपाईँहरूको कार्य सफलताको तपाईँलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। समय हामीसँग छैन, किनभने प्रमुख अतिथिको महत्त्वपूर्ण मन्तव्य सुन्नुपर्नेछ। साथसाथै हामी विभिन्न ठाउँबाट यस कार्यक्रमलाई भव्य र सभ्य बनाउनको निम्ति यहाँ सहभागी भएका छौँ र हामी सकुशल फेरि पनि आफ्नो गन्तव्यमा जानुपर्नेछ। तथापि कन्काई नगरसभाको जुन आज प्रथम अधिवेशनको जुन खुल्ला घोषणा सभा कार्यक्रम भइरहँदाखेरि विगतका दिनहरूलाई पनि हामीले सम्झन अति आवश्यक छ। हामीले यो कन्काई नगरमा मंगोल नेसनल अर्गनाइजेसनलाई कसरी खडा गर्ने भन्ने विषयमा हामी निरन्तर रूपमा जिल्ला सभासँग कोअर्डिनेट गरेर काम गरिरहन्थ्यौँ। जब हामीले अहिलेका जिल्ला सदस्य अमिका तामाङज्यूलाई उहाँ हामीसँग सम्पर्कमा आउनुभयो, त्यसपछि हामीले कन्काई नगरसभा एउटा तटस्थ नगरसभा भए पनि हामीले गठन गऱ्यौँ। त्यस पश्चात लगत्तै नेपालमा भएको प्रदेश तथा प्रदेश सभाको चुनावमा हामी सहभागी भएका थियौँ। त्यो प्रदेश तथा प्रदेश सभाको चुनावमा सङ्गठनको तर्फबाट यो क्षेत्र नम्बर 4बाट मैले प्रतिनिधित्व गरेको तपाईँहरूमा जगजाहेरै छ। जुन समयमा हाम्रो सङ्गठनको सङ्गठन पनि थिएन, त्यो समयमा हामीले कन्काई नगरसभालाई त्यही चुनावकै दौरानमा हामीले तटस्थ नगरसभा गठन गऱ्यौँ। झापा गाउँपालिकालाई पनि हामीले तटस्थ गाउँसभा हामीले गठन गऱ्यौँ र शिवचन्द्रासी नगरपालिकालाई पनि हामीले तटस्थ नगरसभा गठन गरेर हामी चुनावमा गयौँ। म यो क्षेत्र नम्बर 4को धेरै ठाउँमा जुन 3वटा पालिका छ, त्यो 3वटा पालिकाको धेरै वडाहरूमा, धेरै मङ्गोल बस्तीहरूमा मैले घुम्ने एउटा अवसर पाएँ, जहाँ मङ्गोल नेसनल अर्गनाइजेसनको कुरा त्यहाँ सुन्नु भएको थिएन र हामीले सुनायौँ। मङ्गोल नेसनल अर्गनाइजेसनको नीति तथा कार्यक्रमहरूलाई हामीले सुनाइरहँदाखेरि त्यो 79 सालको चुनावमा मङ्गोल नेसनल अर्गनाइजेसन र मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा धेरै मत हामीले उहाँले दिनुभयो। म यही मञ्चबाट तमाम मतदाता महानुभावहरूलाई म धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो मत अन्य राजनीतिक पार्टीहरूको मतहरूभन्दा हाम्रो मत त्यति नराम्रो थिएन। हामीलाई यहाँका तमाम मूलवासी जनसमुदायहरूले एउटा राम्रो विश्वास गरेर मङ्गोलको दर्शन बुझेर मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महाराज डाक्टर गोपाल गुरुङज्यूको जुन भिजनलाई उहाँले आत्मसात गरेर उहाँले मत दिनुभयो, त्यो राम्रो एउटा सुरुवात भयो। अहिले हामी यो क्षेत्र नम्बर 4मा मंगोल नेसनल अर्गनाइजेसन दह्रो खडा भएर अगाडि बढिरहेको छ। हिजो हामी मंगोल नेसनल अर्गनाइजेसनको कुरा गरिरहँदाखेरि यही क्षेत्र नम्बर 4, जसमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई विभिन्न कालखण्डमा रोकेको तपाईँ हामीले महसुस गरिरहेको छौँ। यही क्षेत्र नम्बर 4 जहाँ चाहिँ अहिले पनि तपाईँ हामीले देखिरहेका छौँ, जो चाहिँ अतिवादी कुरा गर्नेदेखि लिएर अतिवादी काम गर्ने थलोको रूपमा चाहिँ हामीले यो क्षेत्र नम्बर 4 को केही ठाउँलाई हामी चिन्न सक्छौँ। म त्यो ठाउँको नाम तपाईँहरूलाई भन्न चाहन्न, तर पनि तपाईँ हामीले महसुस गरिरहेका छौँ। मंगोल नेसनल अर्गनाइजेसनलाई कसरी रोक्न सकिन्छ, यो मंगोल नेसनल अर्गनाइजेसनको कुरालाई कसरी यो ठाउँमा ल्याउन दिनु हुँदैन भन्ने को तानाबाना चाहिँ यही क्षेत्र नम्बर 4मा बुन्ने गरेको तपाईँ हामीले देखिरहेका छौँ। तथापि मंगोल नेसनल अर्गनाइजेसनकै कारण आज अन्य राजनीतिक पार्टीहरूमा रहेका मंगोल अनुहारको मान्छेहरूले चाहिँ आज यो क्षेत्र नम्बर 4मा चाहिँ टिकट पाइरहन्छ। त्यो के कारण भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसन कारण। तपाईँ हामीले देखिरहेका छौँ, झापाको 5वटा क्षेत्रहरूमध्ये कुनै पनि क्षेत्रमा मंगोल अनुहारको मान्छेलाई उम्मेदवार तपाईँको टिकट दिँदैन, तर क्षेत्र नम्बर 4मा चाहिँ मंगोल अनुहारको मान्छेलाई टिकट दिएर चाहिँ उनले मंगोल अनुहारको उम्मेदवारलाई चाहिँ टिकट उठाएर चाहिँ जिताइरहेको तपाईँ हामीले देखिरहेका छौँ। मैले भन्नुको तात्पर्य के भने यो क्षेत्र नम्बर 4 यस्तो उर्वर क्षेत्र रहेछ, यस्तो उर्वर क्षेत्र हो जहाँ मंगोल जनसमुदायहरूको घना बस्ती छ, मंगोल जनसमुदायहरूको मत चाहिँ निर्णायक मत छ। त्यसकारण तपाईँ हामीले चाहिँ यो क्षेत्र नम्बर 4लाई चाहिँ अब मलजल गरेर अगाडि बढ्नु छ। भोलि यही क्षेत्रबाट तपाईँ हामीले जित्नु छ, किनभने यहाँ मंगोल नेसनल अर्गनाइजेसन र मंगोल नेसनल अर्गनाइजेसनको जुन दर्शन सिद्धान्त छ, त्यो दर्शन सिद्धान्तलाई चाहिँ सम्पूर्ण मूलवासी जनसमुदायहरूको घर घरमा तपाईँ हामीले चाहिँ पुर्याउनु पर्छ र पुर्याएको खण्डमा हामीलाई उहाँहरूले मत दिनुहुन्छ। त्यही भएर त आज हाम्रो कुराहरूलाई चोर्दै अन्य राजनीतिक पार्टीहरूले चाहिँ अब के पनि भन्न थालेको छ भने मंगोल नेसनल अर्गनाइजेसन भने पनि उहाँहरूले उठाएको कुरा उठाए पनि हामीले गरेको काम पनि एउटै त हो भनेर उहाँहरूले भन्नुहुन्छ। तर त्यो एउटा काम त होइन, उनीहरू र हामी बिचको धेरै अन्तर छ, त्यो तपाईँ हामीलाई थाहा भएको कुरा हो। त्यसकारण चाहिँ तपाईँ हामीले जुन आज यो एउटा कार्यक्रम गऱ्यौँ, कार्यक्रम सफल हामीले गऱ्यौँ, यसले एउटा ठुलो के सन्देश दिन्छ भने अब मंगोल नेसनल अर्गनाइजेसन पनि एउटा यो कन्काई नगरमा एउटा उदाउँदो शक्तिको रूपमा आइरहेछ भन्ने कुरा यसले एउटा तपाईँको सन्देश दिन्छ। त्यसकारण आज मुलुकमा जुन राजनीतिक परिवेशहरू घटिरहेको छ, तपाईँ हामीले देखिरहेका छौँ। आज तपाईँ हामीले एउटा लोकतान्त्रिक संविधान नेपालमा पायौँ, 72 सालको संविधान एउटा लोकतान्त्रिक संविधान भनिएको छ, तर त्यो लोकतान्त्रिक संविधान भनिरहँदाखेरि आज त्यो संविधानले नचिनेका संस्थाहरूलाई, त्यो संविधानले नचिनेका व्यक्तिहरूलाई चाहिँ आज फेरि पनि राज्यमा त्यो व्यक्तिहरूलाई उचालेर चाहिँ एक किसिमको राज्य भाँडभोड गर्ने काम गरिरहेको छ। त्यो कसले गर्दाखेरि भन्नुहुन्छ भने त्यही शासन सत्तामा रहेका तिनै दलहरूले आज तिनै दलहरूको साथ र सहयोग पाएर चाहिँ आज फेरि पनि मरिसकेको राजतन्त्रलाई बिउताउने, एक किसिमको द्वन्द्व निम्ताउने कामहरू उनी गर्न खोजिरहेको छ। तथापि त्यो उनीहरूको सफल हुँदैन। तपाईँ हामी ढुक्क ढुक्क भएर बस्नु, तपाईँ हामी बसौँ, त्यो कुनै पनि हालतमा नेपालमा राजतन्त्र अब फर्किँदैन, राजा आउँदैन। यदि नेपालमा राजतन्त्र उनीहरूले फर्काउनै चाह्यो भने, राजा ल्याउनै चाह्यो भने त्यो भनेको हामीलाई भन्दा पनि जसले नेपालमा त्यो चाहन्छ उसलाई धेरै ठुलो नोक्सान पुग्नेछ। किनभने आज जनता जागिसकेको छ, यो देश कसको हो, यो देश किन बनेन भन्ने कुरा यहाँका तमाम मूलवासी मंगोल जनसमुदायले थाहा पाइसकेको छ। त्यसकारण तपाईँ हामीलाई चाहिँ अल्मलाउने काम गरिरहेको छ। अघि एकजना मित्रले भनिरहनु भएको थियो, यही क्षेत्र हो जहाँ चाहिँ पहिचानको कुरा बढी उठ्ने गर्दछ। यही क्षेत्र नम्बर 4मा चाहिँ पहिचानको मुद्दालाई चाहिँ बढी उठाइरहेको तपाईँ हामीले किनभने उनीहरूसँग कुनै मुद्दा छैन। अब मंगोल नेसनल अर्गनाइजेसनको जुन वेग छ, मंगोल नेसनल अर्गनाइजेसनको जुन गति छ, त्यो गतिलाई रोक्ने यहाँका शासकहरूसँग कुनै पनि अब शस्त्र अस्त्र छैन। उनीहरू त्यो शस्त्र भनेको यहाँका मूलवासी जनसमुदायलाई चाहिँ अल्मलाएर पहिचानको नाममा उहाँलाई चाहिँ उठाएर चाहिँ फेरि पनि हामी बिचमा, हामी दाजुभाइ दाजुभाइ बिचमा चाहिँ भिडाउने एउटा कुचेष्टा मात्रै गरिरहेको छ। तर त्यो सफल हुँदैन पनि, त्यो अब त्यो विफल भएर जान्छ। किनभने यहाँका तमाम मूलवासी मंगोल जनसमुदायहरू अगाडि बढिसकेको छ, त्यो कुरा बुझिसकेको छ। त्यही भएर त तपाईँको त्यो आन्दोलन सफल भइरहेको छैन। तपाईँ हामीले देख्यौँ, राजावादीको आन्दोलन तपाईँ हामीले देख्यौँ, जुन आन्दोलनमा त्यो आन्दोलन गर्ने मान्छे सीमित मात्र रहेको तपाईँ हामीले देख्यौँ। किनभने यहाँका हिजो उनीहरूको आन्दोलन सफल हुन्थ्यो, किनभने यहाँका मूलवासी मंगोल जनसमुदायहरूले चाहिँ उनीहरूलाई साथ र सहयोग दिन्थ्यो र त उनीहरूको आन्दोलन सफल हुन्थ्यो। तर यहाँका मूलवासी मंगोल जनसमुदायहरूले चाहिँ त्यो कुरा बुझिसकेपछि, उनीहरूको षड्यन्त्रहरू बुझिसकेपछि, उनीहरूलाई साथ दिन छाडिसकेपछि आज त्यो उनीहरूको आन्दोलन बिस्तारै बिस्तारै खुम्चन बाध्य भइरहेको छ। तथापि राज्यले राज्य आफै लागि परेर चाहिँ त्यस्ता जुन देशमा अशान्ति मचाउने तत्त्वहरूलाई, जुन देशलाई चाहिँ तपाईँको तहस नहस बनाउने खालको तत्त्वहरूलाई चाहिँ साथ र सहयोग दिइरहेको छ। यो राज्यको कमजोरी हो। साँच्चै नै भन्ने हो भने मैले अघि तपाईँलाई भने, यो तपाईँको लोकतान्त्रिक संविधान बनिसकेको छ। त्यो लोकतान्त्रिक संविधान अन्तर्गत यो मुलुक चलिरहेको छ। यो संविधानले राजा चिन्दैन, यो संविधानले राजतन्त्र चिन्दैन। तर त्यही संविधान मानेर जाने मान्छेहरू चाहिँ आज राजा र राजतन्त्रको कुरा चाहिँ पार्लियामेन्ट गरिरहेको छ। त्योभन्दा विडम्बना अरू के हो? आज तपाईँ हामीले मंगोल नेसनल अर्गनाइजेसनले हाम्रो हक र अधिकारको कुरा गरिरहँदाखेरि राज्य पक्षले हामीलाई साम्प्रदायिकता फैलाउन खोज्यो, साम्प्रदायिकता तपाईँको सामाजिक सद्भाव बिगार्न खोज्यो भनेर एक किसिमको आरोप लगाइरहेको छ। तर त्यही राज्य सञ्चालन गर्ने पार्लियामेन्टमा आज संविधानको खिल्ली उडाउँदाखेरि केही भन्न सकिरहेको छैन। किनभने यो संविधानलाई रक्षा गर्ने भनेकै मंगोल नेसनल अर्गनाइजेसन हो। किनभने मंगोल नेसनल अर्गनाइजेसनले भनेको कुराहरू यो संविधानमा समेटेको छ। उनीहरू त अहिले पनि यो संविधान बदलेर फेरि पनि 47कै संविधान बेहोराउनु पर्छ भन्ने राज्य पक्षकै केही व्यक्तिहरू त लागि परेको तपाईँ हामीले देखिरहेका छौँ। आज ठुला भलौना काङ्ग्रेस एमाले माओवादीका नेताहरू खुलेआम यो देश हिन्दू राष्ट्र हुनुपर्छ, यो देशमा चाहिँ अब राजतन्त्र हुनुपर्छ भनेर भाषण गरिएको तपाईँ हामी देख्छौँ। पैसा चाहिँ राज्यको कोषबाट पैसा लिइरहने, राज्यको सुविधा लिइरहने, अनि फेरि त्यही संविधानलाई विरोध गर्ने कस्तो विडम्बना, यो अचम्मको काम भइरहेको छ। तर त्यो अचम्मको काम चाहिँ तपाईँ हामीले चाहिँ अब हुन दिनु हुँदैन। किनभने यो देश तपाईँ हाम्रो हो, यो भूमि तपाईँ हाम्रो हो, यो पहाड पर्वतले तपाईँ हामीलाई चिन्छ। यो देश आजसम्म यो देश बन्न सकिरहेको छैन, किनभने जसको सम्पत्ति हो उसले संरक्षण गर्न जानेको हुन्छ, जसको घर हो उसले त्यो घर सिँगार्न जानेको हुन्छ। त्यसकारण तपाईँ हामी चाहिँ अब ढुक्क भएर अगाडि बढ्नु छ। तपाईँ हामीले चाहिँ अब आउँदै गरेको 84 सालको चुनावलाई टार्गेट गरेर चाहिँ तपाईँ हामीले काम गर्नुपर्छ। आज तपाईँ हामी विगतलाई हेर्ने हो भने तपाईँ हामी हिजो सीमित मात्रामा थियौँ भने आज हामी दिन प्रतिदिन बढिरहेको छ। भले हामी यो अहिलेको पार्लियामेन्टमा तपाईँ हामी मंगोल नेसनल अर्गनाइजेसन त्यो पार्लियामेन्टमा पुग्न सकेन, तर पनि एउटा दह्रो प्रतिपक्ष भएर मंगोल नेसनल अर्गनाइजेसन बाहिर खडा बसिरहेको छ। त्यही भएर त आज राज्यले ठुल्ठुलो निर्णयहरू गर्नुपर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनको धारणा के हो, मंगोल नेसनल अर्गनाइजेसनले यो विषयमा के भन्छ भन्ने को कुरा उनीहरूको पर्खाइमा हुन्छ। जब मंगोल नेसनल अर्गनाइजेसनको धारणा सार्वजनिक भएपछि मात्रै त्यो कुरा पास गर्ने कि त्यो कुरा पास नगर्ने भन्ने कुरा अनि मात्रै निर्णय उनीहरूले गर्छ। किनभने भोलि उनीहरूले जबरजस्ती पास गरेको खण्डमा भोलि मंगोल नेसनल अर्गनाइजेसनले त्यसको विरोध गर्यो भने हामी त गयौँ गयौँ र हामी पछाडि आउने भावी सन्ततिले पनि भोलि दुःख पाउँछ भन्ने कुरा उनीहरूलाई थाहा छ। त्यही कारणले चाहिँ उनीहरूले चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको धारणा बुझेर मात्रै उनीहरूले अगाडि बढ्ने गरेको तपाईँ हामीले देखिरहेका छौँ। मंगोल नेसनल अर्गनाइजेसन आज।
मंगोल नेसनल अर्गनाइजेसनलाई यहाँका शासकहरूले विभिन्न षड्यन्त्र गरिएको तपाईँ हामीले देखिरहेका छौँ। हिजोको दिनमा पनि षड्यन्त्र नगरेको होइन। तपाईँ हामीलाई थाहा छ, सङ्गठनका पूर्व मूल सचिव शान्तिलाल धिमाललाई तपाईँको उहाँ 9 दिन बिना कारण चाहिँ हिरासतमा बस्नु पर्यो। त्यो के कारणले भन्नुहुन्छ भने सिरिनियस भन्ने एउटा धार्मिक गुरु भन्छ उनीहरूले, उसले चाहिँ आफ्नो सुरक्षाकर्मीलाई, आफ्नो अङ्गरक्षकलाई आफैले गोली हान्न लाएर चाहिँ फेरि मंगोल नेसनल अर्गनाइजेसनले मलाई गोली हानेर चाहिँ मार्ने षड्यन्त्र गर्यो भनेर चाहिँ एउटा झुटो विवरण खडा गरेर चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई दुःख दिएको तपाईँ हामीले देखिरहेका छौँ। आज पनि हाम्रै अनुहारका केही हनुमानजीहरूलाई उचालेर चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ एउटा विफल बनाउनको निम्ति चाहिँ राज्य पक्ष लागिरहेको तपाईँ हामीले देखिरहेका छौँ। तर त्यो जतिसुकै षड्यन्त्र गरे पनि, जतिसुकै उनीहरूले तानाबाना बुने तापनि अब त्यो षड्यन्त्रहरू बिस्तारै विफल हुँदै जानेछ। त्यो षड्यन्त्र उनीहरूको बुद्धि भएर अब काम नलाग्ने भएर गइरहेको तपाईँ हामीले देखिरहेका छौँ। त्यसकारण आदरणीय मङ्गोल प्रेमी जनसमुदायहरू, तपाईँ हामी चाहिँ अब अगाडि बढ्नु पर्छ। तपाईँ हामीलाई यो देशले खोजिरहेको छ, यो माटोले तपाईँ हामीलाई पर्खिरहेको छ। त्यसकारण तपाईँ हामी चाहिँ एउटा नेतृत्व लिएर चाहिँ तपाईँ हामी अगाडि बढ्नुपर्छ। मंगोल नेसनल अर्गनाइजेसन मात्रै एउटा त्यस्तो शक्ति हो जसले यो देशका तमाम यहाँका जनताहरूलाई चाहिँ एकसाथ लिएर चाहिँ अगाडि बढ्ने हैसियत बोकेको एउटा राजनीतिक पार्टी भनेको मंगोल नेसनल अर्गनाइजेसन मात्रै हो। त्यसकारण मंगोल नेसनल अर्गनाइजेसनमा मात्रै तपाईँ हाम्रो भविष्य छ, तपाईँ हाम्रो छोराछोरीको भविष्य छ, तपाईँ हाम्रै भविष्य छ, यो सङ्गठन मात्रै तपाईँ हाम्रो भविष्य छ। त्यसकारण तपाईँहरू अगाडि बढ्नुपर्छ र बढ्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। र अन्त्यमा फेरि पनि म बन्द सत्रबाट तपाईँहरू जति पनि पदाधिकारी, नगरसभाका पदाधिकारी चुनिनु भएको छ, तपाईँहरूको कार्यकाल सफल रहोस्। फेरि पनि तपाईँहरूले चाहिँ यो नगरलाई चाहिँ एउटा मङ्गलमय नगर बनाउनुहोस्। साथसाथै तपाईँहरूको जुन छिमेकीमा रहेका अन्य गाउँपालिका र नगरपालिकाहरूलाई पनि, जहाँ चाहिँ हामीले सङ्गठन विस्तार गर्न सकिरहेका छैनौँ, विविध कारणले चाहिँ एउटा प्राविधिक कारणले चाहिँ हामीले सङ्गठन विस्तार गर्न सकिरहेका छैनौँ, तपाईँहरूले त्यो क्षेत्रलाई पनि एउटा उजागर गर्नको निम्ति, त्यस क्षेत्रमा तपाईँहरूले चाहिँ मङ्गलमय बनाउनको निम्ति तपाईँहरूले पनि त्यो क्षेत्रलाई पनि अलिक ध्यान दिनुहोस् भन्ने म तपाईँहरूलाई एउटा आग्रह गर्दै तपाईँहरूको कार्यकाल सफल रहोस् भन्ने फेरि पनि अन्तमा तपाईँहरूलाई शुभकामना दिँदै यहाँबाट बिदा हुन चाहन्छु। हस्त, जय मङ्गोल।
18 मिनट।